नमस्कार दाजु, फेरि पनि।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आराम।
धरानमा भर्खरै मात्र मेयर को बन्ने भन्ने किसिमको त्यो एउटा ताण्डव भनौँ न, त्यो समापन भएको छ, एउटा निष्कर्ष आएका छन्, कति बिच्किएका पनि छन्, धनबहादुर राईको विरुद्धमा पनि उठेका छन्, धनबहादुर राईलाई धुलिसात बनाउँछु भनेर, हर्क साम्पाङलाई धुलिसात धुलो चटाउँछु भनेर पनि उठेका छन्। अब यस्तै केन्द्र उयो के अरे वडा अध्यक्षमा पनि होला, कसलाई तपाईँले उठाउँदै हुनुहुन्छ र प्रदेशमा पनि को जाँदै हुनुहुन्छ, अलिकति व्याख्या गरिदिनुहोस् न।
धन्यवाद। समसामयिक विषयमा प्रश्न गरिदिनु भयो हाम्रो के अरे
अनलाइन साथी टिभी।
अनलाइन साथी टिभीलाई धेरै धन्यवाद छ अनि राजु सरलाई धन्यवाद है। अहिले समसामयिक विषय चाहिँ अहिले एकदम तातिएको विषय छ। अब हाम्रो संसदीय पार्टीको चाहिँ मूलत खास चाहिँ यो पुरानो पार्टीभन्दा अलग किसिमको छ क्या, हाम्रो ब्रान्डै अर्को छ। किन भन्दा अरू पुरानो दलहरूले चाहिँ राति 12 बजे टुङ्गो लाउँछ उम्मेदवारको, तर हामीले चाहिँ 8-9 महिना 10 महिना अगाडि नै टुङ्गो लाउने हाम्रो चाहिँ नि त्यो व्यवस्था त्यस्तै छ क्या, त्यसरी नै गर्छौँ। किन भन्दाखेरि जनताले चाहेको मान्छे चाहिँ उम्मेदवार हुनु पऱ्यो क्या। तर त्यो जिरो आवरमा त त्यो पैसाले किनेर होइन, सोस फोस लाएर होइन भने पार्टीको अध्यक्षको बुढीलाई भनेर श्रीमतीलाई भन्नु लाएर नाता गोता होइन साला साली फुपा फापुजी लगाएर चाहिँ त्यो टिकट दिने चलन प्रचलन हामीले 32-33 वर्ष भोग्यौँ। त्यो भोगाइलाई अन्त्यको लागि संसदीय पार्टीले यस्तो खालको चाहिँ हाम्रो चाहिँ छ कि 10-11 महिना अगाडि नै तयार पार्ने क्या। त्यो खण्डमा अहिले यो मान्य हर्क साम्पाङज्यूले यो किन अगाडि नै चाहिँ नि यो भनिदिएको, हामीलाई मिलाउनु गाह्रो अनि अब यो यतिखेर तल र माथि यस्तो हुन्छ भनेर चाहिँ नि अहिले जुन प्रकारको खैला फैला अहिले ताण्डव मचिरहेछ। तर अन्तमा चाहिँ मान्य हर्क साम्पाङज्यूले जुन कुरा गर्छ, अहिले हाम्रो पार्टीको सिद्धान्त विधि जुन छ त्यो कुरा चाहिँ सत्य रहन्छ। त्यही क्रममा नगरको ताण्डव सकियो, अब धनबहादुर नाछिरिङ अब नगरको मेयर भइसक्यो भन्दा हुन्छ है, भइसक्यो भन्दा हुन्छ।
मेयर।
किन भन्दाखेरि मेरो त भतिज पनि होइन, मेरो दाजुको छोरो नाछिरिङ हामी।
तपाईँको त भतिज पनि।
मलाई चन्द्र सोताङ भन्छ, मेरो सोताङ भनेको त गाउँको नाम है, तर म चाहिँ राईको नाछिरिङ हो, ऊ र म नाछिरिङ हो। अब नगरको मेयर धनबहादुर नाछिरिङ राई वार्ड नम्बर 4 बासी, धरान वडा नम्बर 4 बासी हुनुहुन्छ, पूर्व अध्यक्ष हुनुहुन्छ 4को, उहाँ अब मेयरमा हुनुहुन्छ। उहाँलाई अत्याधिक मतले विजय गराइदिनु होला। किनभने ओइ भन्दा होइ, होइ भन्दा ओइ भन्ने खालको बोलाउँदाखेरि तुरुन्त आउँछ कट्टुमा नै धनबहादुर नाछिरिङ कामको लागि। तपाईँ साह्रो पर छेरोटीले लडिराखेको छ नि घरमा, दबाई लिएर आउनु त मेयरज्यू भन्दाखेरि दबाई लिएर आइदिन्छ, त्यस्तो खालको छ धनबहादुर नाछिरिङ। यस्तो मान्छे चाहिएको कि घुम्ने कुर्सी एसीमा बसेर चाहिँ नीति कानुन बनाउनुपर्छ, म यति टिमलाई त्यहाँ म पठाउँछु, म यो ठाउँमा पठाउँछु, यता गर्छु, अनि आफू चाहिँ खुट्टा लगाएर घुम्ने, अनि त्यो मेयरलाई देख्नै नपाइने, गोरो भएर बस्छ यस रुममा, अनि शनिबार भेटारको होटलमा। त्यस्तो मेयर चाहिएको, त्यस्तो मेयर त हामीलाई चाहिँदैन। हामीलाई चाहिन्छ मेयर कस्तो, फोन गर्दा बोलाउँदा तुरुन्तै आउने, त्यहाँ कपडा सपडा होइन कट्टुमा आउनु पऱ्यो, नाङ्गो चाहिँ होइन कट्टुमा आउनु पऱ्यो, तुरुन्तै आउनु पऱ्यो, हिल्लो र मैलो। अनि कामको चाहिँ एडिक्ट, कामको एडिसन भएको मान्छे क्या। धनबहादुर त काम गरेन त बिमार हुन्छ हेर्नु, साँच्चै भनेको मैले बच्चादेखि नै धनबहादुर त हामी त सँगै हुर्केको कि, काम छैन भने बिमार हुन्छ हौ। त्यस्तो मान्छेलाई अहिले मान्यज्यूले, हर्कसम्म मान्यज्यूले धरानको मेयरको टिकट दिनुभएको छ। त्यसैले म फेरि भन्न चाहन्छु, सम्पूर्ण उहाँलाई मत दिएर विजय गराइदिनु होला। र अब धरानको मेयरको ताण्डव सकियो, अब बाँकी छ उपमेयरको। उपमेयरको पनि अबको हप्ता 10 दिनमा ताण्डव सकिन्छ, मान्छे रेडी भइसकेको छ, नाम अब स्टार आउनु मात्रै बाँकी छ, नाम गइसकेको छ, दिइसकेको छ, भइसकेको छ। आउन बाँकी छ 3 जना हुनुहुन्छ, 3 जनामा 1 जना। अनि कस्तो मान्छेलाई चुन्यो भन्दाखेरि चाहिँ पार्टीले जित्ने खालको, जनताले मन पराउने खालको, अनि विजय हुने खालको महिला हुनुहुन्छ क्या, सक्षम सक्षम, उसलाई टिकट दिन तयार भइसकेको छ, नाम तयार भइसकेको छ, खालि घोषणा गर्नु बाँकी छ। अब त्यो पनि ताण्डव सकियो। अब आउँछ प्रदेशको। प्रदेशमा सुनसरी 1बाट को को जाने भन्ने कुराहरू भएको छ। प्रदेश 1मा जाने सबै साथीहरू, आदरणीय व्यक्तिहरू, हाम्रो संसदीय पार्टीको आदरणीय केन्द्रीय सबै साथीहरू जो जो हुनुहुन्छ, गर्छु भन्नु राम्रो कुरा हो। एउटा अब अशोक अविरल दाजु हुनुहुन्छ आकाङ्क्षा होइन, अनि एउटा म चन्द्र सोताङ पनि छु आकाङ्क्षी। त्यही अनुसारले सङ्गठन अहिले तीव्र रूपमा बढाइरहेको अवस्थामा हो। अहिले जुन हिसाबले पार्टीले दिएको कामलाई मैले तीव्र रूपमा चाहिँ नि अब म पनि त जनताको प्रतिनिधि बन्नुपर्छ, एउटा सांसद बनेर चाहिँ एउटा अब कानुनदेखि लिएर होइन, आफ्नो भूगोल र आफ्नो क्षेत्र सुनसरी एकलाई चाहिँ नि के अरे हाम्रो प्रदेश एकभित्र भएका कुराहरूलाई एउटा चाहिँ नि राम्रो तरिका भिजनका साथ केही काम गरौँ भन्ने इच्छा छ नि त मेरो पनि।
तपाईँको भिजन चाहिँ के छ त? अलिक जोडिहालौँ न त यसमा,
भिजन त अपार छ, तर भिजन अपार छ, तर त्यो भिजनलाई लागू गर्नको लागि चाहिँ शक्तिमा पुग्नुपर्छ।
अलिकति चुसो चुसो दिनु।
त्यो शक्तिमा पुग्नको लागि चाहिँ जनताले विश्वास गर्नुपर्छ। जनताले पहिला त पार्टीले विश्वास गर्नु पर्यो, अनि टिकट दिन्छ, अनि जनताले विश्वास गरेर त्यो ठाउँमा पुगिसकेपछि हाम्रो प्रदेश एक चाहिँ यति सुमन, यति के अरे राम्रो सुन्दर बनाउन सक्छौँ। किनभने हाम्रो मुख्यमन्त्री पनि हाम्रै मान्छे हुन्छ होइन।
हजुर हजुर
हामीले भनिसकेको छौँ सुदन किराँती, हामी त एउटा सभासद त हो जितेर जाँदा पनि, कि त सानो पार्टीबाट हामी जान्छौँ नि त।
हजुर
हाम्रो एउटा प्लानिङै हुन्छ। हाम्रो चाहिँ नि तपाईँको इपिसेन्टर हो पूर्वको, अनि यो प्रदेश एक त हामी इपिसेन्टर बनाउँछौँ र हाम्रो भिजन यहाँ अहिले बोलेर सकिँदैन।
हजुर हजुर।
हेर्नुहोस्, समृद्ध सुशासनका कुराहरू नि संसदीय पार्टीले गर्छ क्या।
हजुर।
किनभने प्रकृति, संस्कृति र प्रविधिको संरक्षण हो नि त। त्यो प्रकृति, संस्कृति र प्रविधिबाट नै, त्यसबाट नै यो प्रदेश एक पनि उज्जवल बनाउँछौँ हामीले हाम्रो हर्कवादको सिद्धान्तले नै।
हजुर।
किन भन्दा 10 लाख बजेट छुट्याउँछौँ तर काम 50 लाखको गर्छौँ क्या श्रमबाट। यति बुझिदिनु पऱ्यो क्या।
हजुर।
1 करोड बजेट छुट्यायो भने 10 करोड काम गर्छौँ क्या हामी। कुरा सकिगयो नि। खालि काम के हो, जनताले कल गर्छ, जनताले हामीलाई यो चाहियो मात्र भन्नुपर्छ। प्रदेश एक भरे नि त्यसरी नै अब प्रत्येक प्रदेश हामीले जितेपछि गर्छौँ। 10 लाख बजेट त पार्नै पर्छ, पर्नै पर्छ। 10 लाखको ठाउँमा हामी 50 लाखको काम गर्छौँ। 1 करोडको बजेट पार्यौँ भने 10 करोडको काम गर्छौँ श्रमबाट।
यो गफ त होइन।
यो त काम, यो चाहिँ गफ भन्दा पनि यसलाई चाहिँ के भन्छ भने, यसलाई चाहिँ के भन्छ, यो आवाज चाहिँ मैले चाहिँ अब सत्य रूपमा आवाज मतलब यसलाई चाहिँ के भन्छ अब निर्णार्थ होइन, प्रतिबद्धता पनि हो।
प्रतिबद्धता,
अनि अर्को कुरा चाहिँ घोषणा, घोषणा।
घोषणा। तपाईँ आज अनलाइन साथी टिभीको यो भिडियोबाट घोषणा गर्दै हुन्छ, फेरि यो त रेकर्ड रहिरहन्छ नि दाजु फेरि।
प्रदेश एक हो, प्रदेश एक संसदीय पार्टीले जित्ने बित्तिकै यति समृद्ध बनाउँछौँ।
हजुर।
तपाईँको प्रकृतिलाई सम्मान, प्रकृतिलाई संस्कृतिलाई के अरे सम्मान गरेर त्यसलाई चाहिँ संस्कृतिलाई चाहिँ त्यसको सम्मान गर्दै त्यसलाई चाहिँ यति चाहिँ ढङ्गले त्यो संस्कृतिलाई हामी चाहिँ अगाडि बढाउँछौँ, उत्थान गर्छौँ। अनि तपाईँको त्यसपछि प्रविधिलाई यति परिचालन गर्छौँ। यो तिनटै कुरा हामी परिचालन गर्छौँ। त्योभन्दा क्यापेबल, त्योभन्दा योभन्दा असल बात अनि विचार, नीति, भिजन केही छैन। त्यसो भन्दाखेरि हामी संसदीय पार्टीले प्रदेश एकमा जिताएर पठाउँदा हामी प्रत्यक्षबाट समानुपातिकबाट गइसकेपछि हाम्रै चाहिँ नि के भन्छ मुख्यमन्त्री हाम्रै चाहिँ नि विजय गराएर पठाउनु पर्ने हुन्छ अत्याधिक रूपमा जनताले। प्रदेश एक भन्छौँ, अहिले पनि भन्छौँ, 10 लाखको बजेट सरकारको हुन्छ, 50 लाखको हामी श्रमले काम गर्छौँ। पुलदेखि लिएर तपाईँको होइन, अब यो चाहिँ नि रोडदेखि लिएर तपाईँको चाहिँ नि पानी, तपाईँको चाहिँ नि कृषकहरूलाई, विद्यार्थीलाई, युवाहरूलाई के के चाहिन्छ, उद्योगका कुराहरू, सम्पूर्ण कुराहरू भूगोलको हिसाबले 14 जिल्लामा, प्रत्येक जिल्लामा कम्पनी होइन, अनि युवाहरूलाई विदेशबाट रोक्नको लागि त चाहियो नि होइन,
हो, औद्योगिक कुराहरू होइन।
औद्योगिक कुराहरू चाहियो, मुखले मात्र भएर त भएन नि त। हो यावत कुराहरू। अब हामीले कृषकहरूको लागि बजार व्यवस्थापन, उनीहरूलाई चाहिने तपाईँको विभिन्न बिउ होइन, मलहरू, अनि तपाईँको त्यस पछाडि यातायातको सुविधाहरू होइन, उनीहरूलाई चाहिने कृषकहरूलाई सामानको लागि चाहिँ तपाईँको चाहिने ओसार पसार गर्न कति टाइम लाग्छ, कति, यो सबै कुराहरू चाहिँ संसदीय पार्टीले यो भिजनमा छ, हाम्रो भिजनमा छ।
मलहरू होइन। हो हो हो।
अनि कृषकले उत्पादन गरेको बजार व्यवस्थापन गर्नुपर्छ होइन। त्यस कारणले हाम्रो संसदीय पार्टीले विजय गरिसकेपछि हामी चाहिँ यो तरिकाले काम गर्छौँ। भिजन र नीति त हाम्रो त कति छ, यो मैले एउटा एक पावा पनि भनिनँ है, यस्तो खालको छ।
जहाँ जहाँ पर्यटनको भूगोल पर्छ त्यहाँ पर्यटन छिर्ने लाखौँ पर्यटकहरू आउने वातावरणका सिर्जनाहरू हामी गर्छौँ होइन। तपाईँको अब विभिन्न धर्म जाति संस्कारका मान्छेहरू छन्, उनीहरूलाई संरक्षण गर्छौँ, उत्थान गर्छौँ हामीले विभिन्न धर्मलाई, किन धर्मनिरपेक्षता पार्टी हो यो।
हो।
विभिन्न धर्मलाई हामी फुल जस्तो सम्मान गर्छौँ। एकै फुलका थुङ्गा भन्दा पनि हामी यहाँ त विभिन्न फुलको थुङ्गाहरू छौँ क्या हामी,
हो, सयौँ फुलका थुङ्गा हामी।
सयौँ फुलका थुङ्गा तर अनेकौँ थुङ्गाहरू छौँ क्या यहाँनिर, तर एउटै माला नेपालीमा हामी चाहिँ नि छौँ।
हो।
सयपत्रीको फुलको थुङ्गा मात्र होइन क्या, खालखालको फुलको थुङ्गाको माला हो क्या हामी चाहिँ, बुझ्नुभयो नि।
हो।
त सयपत्री फुलको माला एकै मालाको होइन, एकै खालको के अरे फुलको होइन, थरी थरी खालको फुलको थुङ्गाको हरेक किसिम खालखालको फुलको जातको थरको फुलको एकै नेपाली हामी, यो माला नेपाली है त्यो खालको। त्यस कारणले हामीले सबै खालको जो विभेदमा परेको छ, जो पिछडिएका वर्गहरू छन्, उत्पीडनहरू छन्, उत्पीडितहरू छन्, खोजे खोजे उत्पीडितहरूलाई हामी चाहिँ नि कानुनको कठघरामा उभाउँछौँ।
हो।
अहिले जस्तो यो सुकुम्बासी अव्यवस्थितहरूको हालत के छ अहिले, कुलो कुटुरो बोकेर कतिखेर कहाँ जाने भन्ने टुङ्गो छैन। यस्तोको लागि जहाँ जहाँ घर छ त्यहाँ त्यहीँ धनी पुऱ्याइदिएर उनीहरूको नाममा घर दिने र के अरे आफ्नो सिटी एरियालाई चाहिँ नि यति चाहिँ नि अब विश्व सामु वाह भन्ने बनाउने हाम्रो भिजन छ। ठाउँ ठाउँमा हामीले चाहिँ रोड खोल्ने, ठाउँ ठाउँमा चाहिँ तपाईँको युवाहरूलाई चाहिँ नि परिचालन गर्ने, युवाहरूलाई चाहिने कुरा भनेको त उनीहरूलाई त रोजगार चाहियो होला नि त, रोजगारको सिर्जना, शिक्षा।
रोजगार चाहिँ शिक्षा, रोजगार।
अनि शिक्षामा जुन अहिले विथिति छ नि, शिक्षा अहिले व्यापारीकरण जस्तो छ नि, यसको पनि निर्मूल गर्ने होइन।
हो। स्वास्थ्यमा पनि त व्यापारीकरण छ नि, खतमै छ।
स्वास्थ्यमा खत्तमै छ, बिपी हस्पिटलको कुरा, बिकेएसको कुरा गरौँ, खत्तम छ। यस्तोको निर्मूल गर्नको लागि हाम्रो चाहिँ श्रम शक्ति पार्टीले प्रदेश 1मा हाम्रो बहुमत जितेर गएर सरकार बनाउँछ।
हो।
भोलिपल्टदेखि तपाईँ शपथ खाएको भोलिपल्टबाट तपाईँको छ्याप छ्याप्ती हामी लागेर हामी त फेरि जितेर गएर के अरे माननीय भयो भनेर हामी गाडी घोडा कारमा हिँड्दा हामी अटोमै हिँड्छौँ, हामी टेम्पूमै हिँड्छौँ, सफारीमै हिँड्छौँ, आफ्नो थोत्रो मोटरसाइकलमै हिँड्छौँ। त्यसरी चाहिँ जनताको काम गर्छौँ।
त्यही भएर चाहिँ तपाईँ प्रदेशमा जान खोज्दै हुनुहुन्छ।
तयारी तयारी।
तयारी।
तर फेरि यस्तो फेरि महत्त्वाकाङ्क्षा भन्दा पनि के अरे अवसरवादी नै हो कि भन्ने कुरो नआउँछ। श्रम संस्कृति पार्टीले र श्रम संस्कृति पार्टीको संस्थापक पदाधिकारीहरूले श्रम पिताले चन्द्र सोताङ चाहिँ समानुपातिकमा या प्रत्यक्षमा जानुपर्छ भन्ने उहाँले ठहर गरेको खण्डमा म जाने हो। तर अहिले जुन प्रकारको अहिले हाम्रो साथीहरू टिकट नपाउँदा नि बडम्बर बबन्बर के के मचाएर छ, के अरे बडम्बर कि बबम्बर बवन्डर मचाएको छ नि, त्यस्तो खालको चाहिँ होइन।
बवन्डर। हजुर।
राजनीति गर्ने मान्छेलाई पद र टिकटको कुनै मतलब हुँदैन।
हो।
राजनीति गरेर जाने हो, टिकट र पद त पछाडि पछ्याउँछ हामीलाई क्या।
पछ्याउँछ।
त्यस कारणले त्यस्तो कुरा हामी बुझ्छौँ। राजनीति गर्ने मान्छे र समाजसेवा गर्ने मान्छेलाई त्यो टिकट र पदको मतलब हुँदैन, गर्दै जाने त आफै पछ्याउँछ।
हो हो।
त्यस कारणले अहिलेको हाम्रो चाहिँ नि आकाङ्क्षीहरूमा अब हाम्रो सत्य घले सर पनि हुनुहुन्छ होला होइन।
ए सत्य घलेजी पनि हुनुहुन्छ।
हामी राम्रो कुरा गर्दाखेरि फेरि चन्द्र सरले यसै बोल्यो भन्ने होला, माफ गर्नु होला। मलाई लागेको एकजना त चन्द्र सोताङ भइहाल्यो, एकजना अशोक अविरल भइहाल्यो, अर्को सत्य घलेजी पनि हुन्छ होला, बाँकीहरू आदि आदिहरू हुन्छौँ होला।
हो।
तर श्रमपिता संस्थाको पदाधिकारीहरू र पार्टीलाई अप्ठ्यारो निर्णय गर्नको लागि हुने खालको हामी गर्दैनौँ। हामी मिलेर सहकार्य गरेर जसलाई पार्टीले दिन्छ उसलाई सघाएर हामी जाने खालको आकाङ्क्षीहरू हो हौँ हामी प्रदेशको लागि, यो भन्न चाह्यो। र बवन्डर केही पनि हुँदैन, अब सब डिक्लेयर भएर जान्छ। ढुक्क रहनु होला। यति हो संसदीय पार्टीको अञ्जुलीको हातमा, अञ्जुलीमा रहेको माटोलाई चुनाव चिन्हमा अत्याधिकले मत दिएर विजय गराइदिनु होला प्रदेशको खण्डमा, नगरको खण्डमा, वडाको खण्डमा भन्न चाहेँ।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद।